بسم الله الرحمن الرحيم.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, म तपाईहरूको सामनेमा सूरतुल अनआमको आयत नम्बर 81 देखि 92 सम्मको नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू ध्यानपूर्वक सुन्दै यो कुराहरूलाई अरू साथीहरू समक्ष सेयर गरेर मेरो जो यो शुभ योजना छ, अर्थात् कुरान करीम पवित्र ग्रन्थ किताब कुरानलाई नेपालीमा व्याख्या गरेर नेपाली समाज वा नेपाली भाषा बोल्ने साथी समक्ष पुर्याउनु, त्यसमा तपाईहरू भाग लिएर पुण्यका पात्र बन्ने प्रयास गर्नुहुनेछौँ। त सुन्नुहोला सूरतुल अनआमको आयत नम्बर 81 देखि 92 सम्मको नेपाली व्याख्या। أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. وكيف أخاف ما أشركتم ولا تخافون أنكم أشركتم بالله ما لم ينزل به عليكم سلطانا فأي الفريقين أحق بالأمن إن كنتم تعلمون. म ती कुराहरूसँग जसलाई कि तिमीले अल्लाहको साझेदार ठहराउँछौ कसरी डर मान्न सक्छु? म ती कुराहरूसँग जसलाई कि तिमीले अल्लाहको साझेदार ठहराउँछौ कसरी डर मान्न सक्छु, जबकि तिमीलाई यो कुरोसँग भय छैन कि अल्लाहसँग अरूको साझेदारी ठहराउँछौ जसको लागि उसले कुनै प्रमाण उतारिएको छैन। अब दुईटै समूहमध्ये कुन चाहिँ सुरक्षाको हकदार छ, यदि तिमीमा ज्ञान छ भने भन। الذين آمنوا ولم يلبسوا إيمانهم بظلم أولئك ولم يلبسوا إيمانهم بظلم أولئك لهم الأمن أولئك لهم الأمن وهم مهتدون. जसले आस्था गर्दछन् र आफ्नो ईमानसँग शिर्कका कुराहरू मिसाउँदैनन् त्यस्ताहरूको निम्ति सुरक्षा र तिनैले मार्गदर्शन प्राप्त गर्दछन्। وتلك حجتنا آتيناها إبراهيم على قومه نرفع درجات من نشاء إن ربك حكيم عليم. र यो हाम्रो तर्क थियो जुन हामीले इब्राहिम अलैहिस्सलामलाई उनको समुदायको विरोध प्रयोग गर्न प्रदान गरेका थियौँ। हामीले जसलाई चाहन्छौँ उच्च दर्जा प्रदान गर्दछौँ। निसन्देह तिम्रो पालनकर्ता बुद्धि सम्पन्न र सर्वज्ञ छ। ववहबना लहु इस्हाक वयाकूब कुल्लन हदैना ونوحا هدينا من قبل ومن ذريته داود وسليمان وأيوب ويوسف وموسى وهارون وكذلك نجزي المحسنين. र हामीले तिनलाई इसहाक अलैहिस्सलाम र याकूब अलैहिस्सलाम दियौँ र सबैलाई हामीले मार्गदर्शन प्रदान गर्यौँ र अघि नूह अलैहिस्सलामलाई पनि शिक्षा प्रदान गरेका थियौँ र उनको सन्ततिमध्ये दाऊद अलैहिस्सलाम र सुलेमान अलैहिस्सलाम र अय्यूब अलैहिस्सलाम र युसुफ अलैहिस्सलाम र मूसा अलैहिस्सलाम र हारून अलैहिस्सलाम र हामीले सदाचारीहरूलाई यस्तै किसिमले पुरस्कार दिने गर्दछौँ। وزكريا ويحيى وعيسى وإلياس كل من الصالحين. र जकरिया र याह्या र ईसा र इलियासलाई पनि यी सबै सदाचारी थिए अलैहिमुस्सलाम। وإسحاق وإسماعيل واليسع ويونس ولوطا وإسماعيل واليسع ويونس ولوطا وكلا فضلنا على العالمين. र इस्माइल अलैहिस्सलामलाई र यसा र युनुस र लूत अलैहिस्सलामलाई पनि र ती सबैलाई संसारका मानिसहरूमाथि श्रेष्ठता प्रदान गरेका थियौँ। ومن آبائهم وذرياتهم وإخوانهم واجتبيناهم وهديناهم إلى صراط مستقيم. र कसै कसैलाई तिनीहरूका बाबु बाजेलाई र सन्तति र दाजुभाइहरू मध्येबाट पनि हामीले तिनलाई रोजेका थियौँ र सही बाटो देखाएका थियौँ। ذلك هدى الله يهدي به من يشاء من عباده ولو أشركوا لحبط عنهم ما كانوا يعملون. यो अल्लाहको मार्गदर्शन नै हो जसको माध्यमबाट आफ्ना दासहरूमध्ये जसलाई चाहन्छ मार्गदर्शन गर्दछ र यदि तिनीहरूले अल्लाहसँग अरूको साझेदारी ठहराउने भए तिनीहरूको सबै कर्महरू बर्बाद भएर जाने थियो। أولئك الذين آتيناهم الكتاب والحكم والنبوة فإن يكفر بها هؤلاء فقد وكلنا بها قوما ليسوا بها بكافرين. यी त्यस्ता मानिसहरू थिए जसलाई हामीले किताब, बुद्धिमत्ता र नबुवत दिएका थियौँ। यदि तिनीहरूले नबुवत दूतत्व मान्न इन्कार गर्दछन् भने हामीले त्यसको लागि यस्ता मानिसहरूलाई नियुक्त गरिसकेका छौँ कि तिनीहरूले ती कुराहरूबाट कहिले इन्कार गर्ने छैनन्। أولئك الذين هدى الله فبهداه مقتده قل لا أسألكم عليه أجرا إن هو إلا ذكرى للعالمين.
यी त्यस्ता मानिसहरू थिए जसलाई अल्लाहले सही बाटो देखाएको थियो। यसर्थ तिनैको उपदेशका अनुयायी बन। तपाई भनिदिनुस् कि म तिमीसित यसबारे केही बदला माग्दिन, यो त संसारको मानिसहरूको लागि मात्र उपदेश हो। वमा कदरुल्लाह हक्क कदरिह वमा कदरुल्लाह हक्क कदरिहि इज़ क़ालू मा अनज़लल्लाह इज़ क़ालू मा अनज़लल्लाहु अला बशरिन मिन शैअ क़ुल मा अनज़लल किताब अल्लज़ी जाअ बिही मूसा नूरन वहुदन लिन्नासि तजअलूनहु क़रातीस तुब्दूनहा व तुख़फ़ून कसीरा वउल्लिमतुम मा लम तअलमू अन्तुम वला आबाउकुम क़ुलिल्लाह सुम्म दरहुम फी खौदिहिम यलअबून। र तिनीहरूले अल्लाहको जुन रूपमा आदर गर्नु र तिनीहरूले अल्लाहको जुन रूपमा आदर गर्न जान्नु पर्ने थियो र तिनीहरूले अल्लाहको जुन रूपमा आदर गर्न जान्नु पर्दथ्यो त्यसो जानेनन्। जब तिनीहरूले भने कि अल्लाहले मानिसमाथि केही पनि उतारेको छैन, भन्नुस् कि जुन किताब मूसा अलैहिस्सलामले लिएर आएका थिए त्यसलाई कसले प्रदान गरेको छ? यसको विशेषता हो कि यो मानिसहरूको निम्ति प्रकाश र मार्गदर्शन हो र जसलाई तिमीहरूले अलग अलग पानामा राखेर राखेका छौँ त्यसका केही भागलाई त प्रकट गर्दछौँ र धेरैलाई लुकाउँछौँ। तिमीहरूलाई ती धेरै कुराहरू सिकाइयो जसलाई कि न तिमी जान्दथ्यौ र न त तिम्रा ठुला बडोले। भनिदिनुस् कि यस किताबलाई अल्लाहले नै उतारेको छ, तसर्थ तिनीहरूलाई उनको तुच्छ कुराहरूको बकवासमा खेल राख्न दिनुस्। यसलाई फेरि सुन्नुहोला। अल्लाह तालाले भन्नुभएछ कि सत्य कुरो के हो भनेर कि तिनीहरूले अल्लाहको जुन रूपमा आदर र सम्मान गर्न जान्नु पर्दथ्यो त्यो जानेनन्। जब तिनीहरूले भने कि अल्लाहले मानिसमाथि केही पनि उतारेको छैन, भन्नुस् कि जुन किताब मूसा अलैहिस्सलामले लिएर आएका थिए त्यसलाई कसले प्रदान गरेको छ? अर्थात् मूसा अलैहिस्सलाममाथि अवतरित किताब कसले अवतरित गरेको छ, कसले उतारिएको छ, कसले चाहिँ मूसा अलैहिस्सलामले त्यो किताब प्रदान गरेको थियो? त्यो किताबको विशेषता के थियो? यसको विशेषता यो हो कि मानिसहरूको निम्ति प्रकाश र मार्गदर्शन हो र जसलाई तिमीहरूले अलग अलग पानामा राखेका छौँ, जसलाई तिमीहरूले अलग अलग पानामा राखिराखेका छौँ, त्यसका केही भागलाई त प्रकट गर्दछौँ र धेरैलाई लुकाउँछौँ। तिमीहरूलाई ती धेरै कुराहरू सिकाइयो जसलाई कि न त तिमी जान्दथ्यौ र न त तिम्रा ठुला बडाले त्यो कुरा जान्दथ्यो। भनिदिनुस् कि यस किताबलाई अल्लाहले नै उतारेको छ, तसर्थ तिनीहरूलाई उनको तुच्छ कुराहरूको बकवासमा खेलिराख्न दिनुस्। यो चाहिँ हाम्रो सन्देशवाहकलाई भन्यो लास्टमा के मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, तिनीहरूले जो तौरातमा जो कुरा मैले उतारेको छु ती कुराहरूमध्ये केही कुरालाई प्रकट गर्दैछन्, केही कुरा तपाईहरूको सामनेमा लिएर आउँदैछन् र केही कुरालाई लुकाउँदैछन्। त त्यो कुरा जो उनीहरूले चलखेल गर्दैछन्, जो खेलवाड गर्दैछन्, जो बकवास गर्दैछन् किताबको साथमा, जो चाहिँ तिनीहरूले चोरी गर्दैछन्, त्यो कुराहरू माथि तपाईँ दुखी नभई तिनीहरूलाई ती कुरामा छाडिदिनुस्, खेल्न दिनुस्, बकवास गर्न दिनुस्। किनकि एक दिन त्यो पनि आउनेछ जसमा चाहिँ तिनीहरूको त्यो कुराले गर्दा प्रत्येक क्षण, प्रत्येक कुरा र प्रत्येक क्रियाकलापको हिसाब हुनेछ। अल्लाह महानले यो हाम्रो सन्देशवाहकलाई भन्दै सन्तावना दिनुभएको छ। अगाडि अल्लाह महानले के भन्दै हुनुहुन्छ सुन्नु। अब यो चाहिँ यो श्लोक जो छ कुरानको बारेमा छ। वहादा किताबुन अनज़लनाहु मुबारकुन मुसद्दिकुल्लज़ी बैन यदैहि वलितुनज़िर उम्मल कुरा वमन हौलहा वल्लज़ीन युमिनून बिल आखिरति युमिनून बिहि वहुम अला सलातिहिम युहाफिज़ून। यो पनि यस्तै किताब हो जसलाई हामीले उतारेका छौँ, जो धेरै कल्याणकारी छ, पहिलाका किताबहरूलाई प्रमाणित गर्दछ र यस कारणले कि तपाईले मक्का र त्यसको छेउछाउमा बस्ने मानिसहरूलाई डराउन सक्नुहोस् र जुन मानिसहरूले आखिरतको दिनमा विश्वास गर्दछन् तिनीहरू जस्तै यस किताबमा यी पनि आस्था राख्दछन् र आफ्ना नमाजहरू बारेमा नित्यता गर्दैछन्, अर्थात् आफ्नो नमाजको हिफाजत गर्दछन्, हिफाजत गर्दछन्। टाइम टाइममा नमाजको जो रुक्न छ, अर्कान छ, नमाजको जो वाजिबात छ, सुनन छ, त्यो सबै कुरालाई ध्यानमा राखी नमाजलाई अदा गर्दैछन्, नमाज पढ्दै गर्छन्। त यो थियो चाहिँ सूरह अल अनामको आयत नम्बर 81 देखि 92 सम्मको नेपाली व्याख्या जो मैले तपाईहरूको सामनेमा राख्न प्रयास गरेका थिएँ र मेरो प्रयास कतिसम्म सफल छ त्यो तपाईहरूको समक्षमा चाहिँ परष्ट छ। त्यसले गर्दा तपाईहरूले यदि कुनै कुरा बुझ्न सक्नु भएको छैन त तपाईँ मसँग मेसेन्जरमा वा वाट्सएपमा वा मोबाइल वा इमोमा सम्पर्क गरेर सल्लाह सुझाव दिन सक्नुहुन्छ। तपाईँको सल्लाह सुझावले नै म यो कुरामा अघि बढ्नेछु र मेरोमा हिम्मत पनि बढिराख्नेछन्। र सँगै यो पनि तपाईँहरूसँग मेरो रिक्वेस्ट छ, विनती छ, प्रार्थना छ र तपाईहरूसँग यो अपिल छ कि तपाईहरू यो कुरालाई अरू साथीहरू समक्ष सेयर गर्नु नभुल्नुहोला, आफै पनि सुन्नुहोला र अरू साथीहरूलाई सुनाउनुहोला। र याद राख्नुहोला कि तपाईँको प्रयास, तपाईँको सेयरले यदि कसैले हिदायतको मार्गमा लाग्छ भनेर त त्यसले गरेको पुण्यबाट तपाईँले पनि पुण्य पाउनु हुनेछौँ। अल्लाह महानले हामीहरूलाई शुभ कार्य गर्ने क्षमता प्रदान गरून्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद वबारिक वसल्लम तस्लीमन कसीरा।